सिन्धुली भन्ने ठाउँको नाम सुन्नु भएको छ? यदि सुन्नु भएको छ भने पक्कै पनि सिन्धुलीको जुनार भनेर सुन्नुभयो होला है। सो सिन्धुलीको जुनार खान पऱ्यो भनेर ट्याक्क त्यहाँ बेचिरहनु भएको रहेछ। सिन्धुलीकै जुनार भएपछि त खानै पऱ्यो, किन भन्दा एकदमै पपुलर छ। जसलाई थाहा छ let me know on the comment below, जसलाई थाहा थिएन थाहा पाउनुभयो। र कसैले सिन्धुलीबाटै ल्याएको जुनार हो भने चाहिँ मिस नगर्नु होला। म जस्तै रिडिङ एन्ड इटिङ सेसनमा वान्स अगेन ब्याकअप। हाइट बब्बाले छ त बब्बाल। यसलाई चाहिँ यस्तो गरेर चाहिँ स्याट्ठ लिएपछि मिठो गुलियो होइन, चिनीले फ्लप खानिदिने खालको टेस्टको, भाइटामिन सीमा रिच होइन, यस्तो मिठो रहेछ भनेदेखि हेर्दाखेरि पनि बाहिरबाटै मिठो थियो, मिठो चाहिँ, र भित्रबाट पनि वाइल्ड मिठो रहेछ। दाँतलाई स्वाट्ट तान्न हुँदैन, स्वाट्ट तानिदिन्थेँ म नभए अरू बेला भएको भए। ब्रेसेसको एउटा त्यो झ्याउ भनेको स्वाट्टै अलिकति तान्ने गाह्रो हुन्छ। टक्क यसको जुसी कन्टेन्ट लिएर चाहिँ फाइबर कन्टेन्टलाई पनि लास्टमा इन्भल्भ गर्न ट्राई गर्छु म चाहिँ, तर गाह्रो छ, ब्रेसेस लाएर गाह्रो छ क्या जिन्दगीमा। कतिपयहरूले बोक्रा पनि खान्छ, म पनि पहिला पहिला बोक्रा नै खान्थेँ, तर आजकल चाहिँ म बोक्रा खान मन लाग्दैन। पहिला पहिला चाहिँ मलाई बोक्रा पनि क्या मिठो लाग्थ्यो, अमिलो अमिलो चुसुसो खालको हुने मिठो लाग्थ्यो, तर अहिले चाहिँ लाग्दैन, खाँदैन। पहिला चाहिँ खान्थेँ है। अझ यसलाई यसो गरेर खान पाए पनि हुन्छ। अर्को टेक्निक भनेको चाहिँ यस्तो गरेर चाहिँ हामीले यस्तै तरिकाले यसलाई चाहिँ अनड्रेस गरेर होइन, Yeah, this is it. Thank you for watching. Goodbye.